जमाना त जङ्गलको पहाडी थियो नि।
अहिले त धेरै समस्या छ हाम्रो, दाउरा सौरा सबै लिन जान्छ, धेरै अप्ठ्यारो छ।
बनादन पडो सर, अब यस्तो लगा त।
अप्ठ्यारो छ, सबै उता काम लाग्छ हाम्रो।
कि त त्यसलाई जोड्नु पर्यो, दोधारा चाँदनी जस्तो यस्तो जोड्नु पर्यो, नत्र त्यत्रो बाँध बाँधेर त्यत्रो साध्य छैन।
कैलालीको भल्का स्थित खुटिया नदीमा निर्माण गरिएको पुल अहिले बेकामे बनेको छ। पुलको उत्तरपट्टिको पहुँच मार्ग भत्काएर पुल पारी नदी बगेर कटान गरेपछि पुल अहिले प्रयोग गर्न नमिल्ने बनेको हो। यो पुलले गोदावरी नगरपालिका ९ का बल्मी राजीफाटालाई सेहरीसँग जोडेको थियो। वडा कार्यालय नै सेहरीमा भएकाले बल्मी र राजीफाटाका स्थानीय यही पुल भएर आवतजावत गर्दै आएका थिए भने सेहरीबाट घाँस दाउरा गर्न पनि यही पुलको बाटो प्रयोग गरिँदै आएको थियो। तर अविरल वर्षासँगै खुटिया नदीमा आएको बाढीले नदी पुरानै धारमा फर्किएपछि पुल बेकामे बनेको छ। स्थानीय जगतराम राणाले केही वर्ष पहिले नदी पुलको उत्तरतर्फबाट बग्ने गरेकोमा अहिले सोहीतर्फ मोडिएको बताए। उनले पहिले भल्का पर्यटकीय स्थल छेउ भएर नदी बग्ने गरेको बताए।
पहिला जमाना त जङ्गलको पहाडी थियो नि, भल्काको पहाडी थियो पहिला।
नदी दक्षिणतर्फ मोडिएको समयमा पुल बनाइएकोमा अहिले नदी उत्तरतर्फ मोडिँदा तटबन्धन गरेर समेत पुल जोगाउन सकिने अवस्था नरहेको वडाध्यक्ष रामलाल राणाले बताए। उनले अब तटबन्ध गर्नुभन्दा उत्तरतर्फ पुल थप्नु उत्तम विकल्प हुने बताए।
यसलाई त कि त त्यसलाई जोड्नु पर्यो, दोधारा चाँदनी जस्तो यस्तो जोड्नु पर्यो, नत्र त्यत्रो बाँध बाँधेर त्यत्रो साध्य छैन। एउटा
पुरानो नदी बग्ने क्षेत्र भएकाले पुलको उत्तरतर्फ पनि होचो भूभाग रहेको छ। अहिले नदी उतै मोडिएकाले सो क्षेत्रलाई तटबन्ध गरेर मात्रै जोगाउन सक्ने अवस्था छैन। अध्यक्ष राणाले पुलको तटबन्ध गर्न वडा नगरको बजेटले मात्रै नभ्याउने भएकाले प्रदेशमा आग्रह गरे पनि सुनवाई नभएको बताए।
जब प्रदेश सरकार नेताहरू कुनै माथि निकायले जब त्यो सानो पैसा 50 पैसामा बन्छ भने त्यो बेला बनाउँदैनन्। जब उसले क्षतिविधि हुन्छ, उसलाई लाखौँ खर्चौँ करोडौँ रुपियाँ खर्च गर्नुपर्छ, तब उसलाई निगरानी गर्छन्। तब आखिरी मलाई लाग्छ यो नेपालको पैसा त बर्बाद हुन्छ। अलिकता बिग्रेर भत्केको भएपछि त्यति बेला नै मर्मत गरिदियो भने त्यसमा त्यत्रो हुनेवाला थिएन, किनभने त्यो बेला उसले अलि सानो पैसामा बन्दै थियो। मलाई लाग्थ्यो 60-70 लाख कोही करोडसम्म हालिदियो भने त्यो बन्थ्यो। मैले हालै सुनेको थिएँ यही पुलको लागि 2.5 करोड मान्छेले रुपियाँ हाल्दैछन् रे यो मेरो झुलुङ्गे पुलको उतातिर। तर अब त्यो 2.5 करोड के लगाउने हो, कता गर्ने हो, कता तटबन्धन गर्ने हो प्रदेश सरकारले, त्यो त अगाडि नै सोच्नुपर्ने थियो। अब वडासँग सीमित बजेट हुन्छ, वडा अध्यक्षले नगरमा जान्छ, नगरले प्रदेशमा जान्छ। तर त्यस कारणले अब मैले आफ्नो सकभर यो वडाको त्यो पुललाई कुन तरिकाले राम्रो बन्छ भनेर म अगाडि निवेदन पनि सुनाइसकेको छु र चढाउँछु र केही दिनमा सायद अब यो गर्ने बित्तिकै यसको बारेमा छलफल हुन्छ र मिटिङमा कार्यपालिकामा पनि यो कुरा राख्छु। मेयर साहबले त धेरै ध्यान दिनुभएको थियो, उहाँले 2-3 पटक भन्नु थियो रामलाल कसरी गर्ने हो, अब हामीसँग छैन प्रदेशसँग, तर मुख्यमन्त्री जस्तो मान्छे आएर फेरि मेरै यही क्षेत्रको मान्यजी जस्तो भनेर म बनाउँछु भनेर त बनाइदिनु पर्ने थियो। अब कति तहस नहस गयो।
पुलले धार परिवर्तन गर्नुको पछाडि अन्धाधुन्द पुल छेउमा भएको नदीजन्य पदार्थको उत्खनन पनि रहेको स्थानीयको भनाइ छ। उक्त 279 मिटर लम्बाइको पुल सुदूरपश्चिम प्रदेश सरकारले 2076 सालदेखि निर्माण सुरु गरेको थियो। प्रदेश सरकार अन्तर्गतको पूर्वाधार विकास कार्यालय कैलालीले 2076 मङ्सिर 8 गते काठमाडौँको खाम्पाचे थानी रुबिना जेबीसँग पुल निर्माणका लागि सम्झौता गरेको थियो। 2078 जेठ 5 गतेभित्र सम्पन्न गरिसक्ने गरी 2 करोड 70 लाख 7 हजारमा ठेक्का सम्झौता भए पनि निर्माणमा ढिलाइ हुँदा पुल गत वर्ष मात्रै सम्पन्न भएको थियो। ढिलै भए पनि पुल निर्माणपछि सहज भए पनि अहिले आवतजावत रोकिएको सेहरीकी स्थानीय श्यामकली राणाले बताइन्। उनले पुल बनेपछि तरकारी बेच्न पुल भएर नदी पारी जाने गरेकोमा अहिले आवतजावत रोकिएको बताइन्।
कहिले काम लाग्यो तरकारी बेच्न, कहिले काम लाग्यो भने काम माइत जाने, चौमाला हो मेरो माइत, कहिले बस पार त्यहाँ रोड मेन रोड समात्ने।
स्थानीय फुलमती राणाले पुल भएर तरकारी बेच्ने सँगै घाँस दाउरा गर्न पनि जाने गरेकोमा अहिले रोकिएको बताइन्। उनले पुलको उत्तरपट्टि गत वर्षदेखि नै कटान सुरु गरेको भए पनि तटबन्ध नगरिँदा बढी क्षति भएको बताइन्।
त धेरै समस्या छ हाम्रो। त्यो हाम्रो उता तरकारी सरकारी बेच्न जान्छ, बाख्रा दाउरा सौरा सबै लिन जान्छ, धेरै अप्ठ्यारो छ। अब कसरी जाउँ? अब काम त धेरै लागेको छ, अब समस्या छ सबैलाई, गाउँघरको लागि सबैलाई अप्ठ्यारो छ।